रवि लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा, 15 वर्ष कैद सजायको माग।
पुरा यो अभियोग पत्रमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कायम भई उही 1,51,40,19,194 बिगो कायम भई दायर भई आएको छ।
रवि विरुद्ध मुद्दा चलेपछि रासोपाले कार्यवाहक सभापति छान्दै डीपी अर्याललाई बनाउन स्वर्णिम सहमत। आइतबार सरकारी वकिल कार्यालय कास्कीले रवि लामिछाने लगायत विरुद्ध जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गर्यो। रवि विरुद्ध जिल्ला अदालतमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अभियोगमा मुद्दा दायर भएको हो। सहकारी ठगी गरे बापत रकम विभिन्न व्यक्तिको खातामा परिचालन गरी आफूले समेत लाभ लिएको भन्दै सरकारी वकिलले उनीमाथि सम्पत्ति शुद्धिकरणको अभियोग पनि लगाएको छ। यस्तै उनी विरुद्ध संगठित अपराधको अभियोग समेत छ। आरोपपत्रमा रवि लामिछानेमाथि आफैले गोर्खा मिडिया मार्फत सहकारीको 3 करोड 37 लाख ठगी गरेको अभियोग छ। उक्त रकम सूर्यदर्शन सहकारीबाट रविको नाममा खडा भएको चेकबाट निकालिएको दावी छ, जुन कुरा रविले अस्वीकार गर्दै आएका छन्। अर्कोतर्फ रवि लगायतको समूहले विभिन्न सहकारी संस्थाहरूबाट 1 अर्ब 51 करोड रुपैयाँ निकालेको र गोर्खा मिडिया लगायतमा ठगी गरेको आरोप पनि छ। सरकारी वकिलको कार्यालयले सहकारी ऐन 2074 को दफा 122 त अनुसारको कसुर भएको आरोप लगाएको छ। उक्त ऐनको दफा 124 अनुसार 1 अर्बभन्दा बढी सहकारी ठगीमा 10 वर्षसम्म कैद सजाय हुन सक्छ। यसबाहेक रवि लामिछानेमाथि 28 करोड रुपैयाँ गैरकानुनी रूपमा कमाएको आरोपमा सम्पत्ति शुद्धिकरणको अभियोग छ। सरकारी वकिलको कार्यालयले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 30 अनुसार सजाय हुनुपर्ने माग गरेको छ। रविमाथिको मुद्दामा संगठित अपराध निवारण ऐन 2070 को दफा 9 अनुसार थप आधा सजाय हुनुपर्ने माग छ। यस्तै सरकारी वकिलले उनी विरुद्ध संगठित अपराधको कसुर गरेको आरोप लगाएको छ। 3 वर्षभन्दा बढी कैद हुने कसुर समूह बनाई योजनाबद्ध रूपमा लागेमा कुल सजायको थप आधा सजाय हुन्छ। सरकारी वकिलको कार्यालयले मुलुकी अपराध संहिता ऐन 2074 अनुसार एकीकृत सजायको माग दावी गरेको छ, जसअनुसार एउटै घटनाका कारण दुई फरक कसुर स्थापित भएमा दुवैको कैद सजाय भोग्नु पर्दैन, बरु अधिकतम सजाय हुने कसुरको कैद बेहोर्नु पर्छ भने त्यसभन्दा मुनि कम सजाय हुने कसुरको आधा सजाय बेहोर्नुपर्छ। यसरी हेर्दा रवि विरुद्ध भने सहकारी ठगीमा 10 वर्ष र सम्पत्ति शुद्धिकरणमा 5 वर्ष गरी अधिकतम 15 वर्षसम्मको सजाय हुनुपर्ने मागदाबी सहित अभियोग पेश भएको देखिन्छ।
रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाइ उहाँहरूको हकमा सम्पत्ति शुद्धिकरणतर्फ समेत अनुसन्धान गरेर मुद्दा दायर गरेको अवस्था छ। अन्य प्रतिवादीहरूको हकमा चाहिँ पछि दायर गर्नेछौँ भनेर हामीले उल्लेख गरेका छौँ। जसमध्ये चाहिँ हामीले रवि लामिछानेको हकमा चाहिँ सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपियाँ, छविलाल जोशीज्यूको हकमा चाहिँ 74,34,01,055 रुपियाँ र अरूको हकमा त्यसै छुट्टा छुट्टै सम्पत्ति शुद्धिकरणमा छुट्टा छुट्टै बिगो कायम गरिएको छ। सहकारी ठगीमा छुट्टा छुट्टै विश्लेषण गरे तापनि एकमुष्ट समग्र सहकारीको चाहिँ अपचलन भएको बिगो कायम गरेका छौँ। स्पष्ट रूपमा किटान गरेर अपचलन भएको भनेर देखाइएको जम्मा जम्मी रकम चाहिँ 1,51,40,19,194 रुपियाँ। यो हाम्रो चाहिँ जम्मा जम्मी बिगो हो। यो चाहिँ बचतकर्ताहरूको रकम बचतकर्ताहरूलाई दिलाएर बाँकी रकम सहकारीलाई भराउनु पर्ने अवस्थाको बाध्यता भएको भएर हामीले चाहिँ यो कायम गर्नु परेको हो, हाम्रो यो पूरक अभियोग पत्र भएको हुँदा।
सभापति रवि लामिछाने विरुद्ध कास्की अदालतमा मुद्दा दायर भएपछि रासोपाले उपसभापति डोलप्रसाद अर्याल डीपीलाई कार्यवाहक सभापति बनाउने भएको छ। सहकारी ठगी प्रकरणमा रवि पक्राउ परेदेखि नै पार्टी सम्हाल्दै आएका उनलाई आजबाट औपचारिक रूपमा कार्यवाहक सभापति बनाउन लागि हो। डीपीलाई कार्यवाहक सभापति बनाउने विषयमा अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि सहमति दिएको स्रोतको भनाइ छ। यसअघि कार्यवाहक सभापति डीपी कि स्वर्णिम भन्ने विवाद रहँदै आएको थियो। रासोपाले आज जुम मार्फत सचिवालय बैठक गर्दैछ। सोही बैठकबाट डीपीले कार्यवाहक सभापति पाउने सम्भावना रहेको बताइन्छ। कार्यवाहक सभापतिको विषय टुङ्गिन लागे पनि संसदीय दलको नेताको विषयमा भने कुनै निर्णय भएको छैन। हालसम्म रवि संसदीय दलको नेता र विराजभक्त श्रेष्ठ उपनेता रहेका थिए। सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएपछि रवि सांसदबाट स्वत निलम्बन हुने भएका छन्। उनी सांसदबाट निलम्बन भएको अवस्थामा विराजभक्त वा स्वर्णिम मध्ये एकजनाले दलको नेताको जिम्मा पाउने सम्भावना रहेको छ। रवि विरुद्ध आइतबार 3 अभियोगमा मुद्दा दायर भएको थियो। कास्की प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगीसहित 3 अभियोगमा मुद्दा दायर भएको भनेर आइतबार नै सभामुख देवराज घिमिरेलाई जानकारी गराइसकेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चलेकाले लामिछाने सांसद पदबाट स्वत निलम्बनमा पर्नेछन्।
रवि लामिछाने लगायतका प्रतिवादीहरू उप आज थप पूरक अभियोग पत्र दायर हुन आएको छ र प्रतिवादीहरू रवि लामिछाने सहित व्यक्ति प्रतिवादी भएका 31 जना र कम्पनी बनाइएका 8 जना र जफत प्रयोजनार्थ व्यक्ति प्रतिवादी रहेका 5 जना गरी 44 जना उप आज प्रतिवादी कायम गरी अभियोग पत्र दर्ता हुन आएको र यसमध्ये पूरक यो अभियोग पत्रमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कायम भई उही 1 अर्ब 51 करोड 40 लाख 19,194 बिगो कायम भई दायर भई आएको छ।
अभियोगमा खास गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको सन्दर्भमा अभियोग दायर भएको छ र यो 44 जना मध्ये 5 जना गीता पछाइ, निकिता पौडेल, पद्म बन्जाडे जोशी, रोचक जोशी र राधा पछाइको हकमा सम्पत्ति जफत प्रयोजनार्थको लागि मात्रै प्रतिवादी कायम गरिएको भन्ने चाहिँ अभियोग उल्लेख भएको छ। यो सम्पत्ति शुद्धिकरणतर्फको बिगोको हकमा हेर्ने हो भने सम्पत्ति शुद्धिकरणमा 4 जनालाई मात्र प्रतिवादी कायम गरिएको छ। जसमा छविलाल जोशीको बिगोको हकमा 74 करोड 34 लाख 771,055 र रामबहादुर खनालको हकमा 14 करोड 30 लाख 91,911, लीला पछाइको हकमा 24 करोड 67 लाख, रवि लामिछानेको हकमा 27 करोड 79 लाख 44,705। यसरी सम्पत्ति शुद्धिकरणतर्फ बिगो कायम गरिएको छ र यसको बिगो अनुसार दोब्बर जरिवाना 2 वर्षदेखि 10 वर्षसम्म कैद सजायको सम्पत्ति शुद्धिकरणतर्फ अभियोग मागदाबी रहेको छ। त्यस्तै सङ्गठित अपराधतर्फ रवि लामिछाने, छविलाल जोशी, दिपेश कुमार पुन समेत 20 जना उप सङ्गठित अपराध निवारण 70 को दफा 3 को उपदफा 1 र 2 र उपदफा 3 को अध्याय क र दफा 5 विपरीत कसुरमा सजायको मागदाबी दिएको छ र यो सङ्गठित अपराधतर्फ प्रचलित कानुन बमोजिम हुने सजायमा थप 50% कैद सजायसम्मको अभियोग मागदाबी रहेको छ। त्यस्तै सहकारी ठगीतर्फ सहकारी ऐन 74 को दफा 122 को अध्याय त को कसुरमा 124 को 1 घ 6 बमोजिम 8 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र बिगो भराई बिगो बमोजिम जरिवानाको समेत मागदाबी रहेको छ।
हात हल्लाएर आइसक्नु भएको छ र एयरपोर्टमा हात हल्लाउनु भएको छ। यो एयरपोर्टभित्रै यति बेला विमानस्थलभित्रै गाडी पनि राखिएको छ र यही गाडीमा रवि लामिछानेलाई लाने तयारीमा पनि छ। देख्न सक्नुहुन्छ रवि लामिछानेले यति बेला।
भित्रबाट गाडीमा हालेर जिल्ला प्रहरी कार्यालय चितवनमा।
रवि सर के बोल्दैनन्?